देश अनुसार भेष भनेको जस्तै है। ल, कोरियामा अरिङ्गाल फुल लगाएको रहेछ। ल हेर्नुहोस् त कस्तो खालको रहेछ। यही त हो नि होइन, देश अनुसारको भेष भनेको। यातायात कस्तो खालको हुँदो रहेछ है। काठ कलरकै जस्तो जस्तो, तर नेपालको भन्दा भिन्न क्या। युनिक छैन त।
यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे पर्खिरहे पर्खी तिमी आएनौ वेदनामा गीत परे फर्की तिमी आएनौ वेदनामा गीत परे।
अर्को कुरा, यो चाहिँ एक्सर्साइज गर्ने, हिँड्ने, रनिङ गर्ने ठाउँ, पार्क जस्तो भनौँ होइन, त्यस्तो हो। एक्सर्साइज गर्ने छुट्टै मेटेरियल्सहरू पनि छ। अनि यो चाहिँ अब शीतल शीतल ताप्ने, पात ताप्ने, ओत लाग्ने ठाउँ। ट्याक्क हेर्नुहोस् नि, सबै पुरै सबै फोल्डिङ सिस्टमको छ यो, सबै नट बोल्ट बनाएको रहेछ। यो सबै एकैछिनमा बनाउन पनि सायद टाइम लागेन होला। भोलिको दिनमा यो सबै युज पनि हुने खालको हो। यस्तो सिस्टम बनाएको छ।
सक्ने भए फर्काइल्याउँथे म मेरी माया तिम्रो हात समाई कति तडपे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे फर्की तिमी आएनौ।
यो बिहानको समयमा यहाँको पार्कमा अहिले बिस्तारै बिस्तारै फुलहरू फुल्दैछ, यति राम्रो फुलहरू।
सङ्गीत मेरो अमर रहोस् त्यो प्रीत हाम्रो।
सबै थरीको फुलहरू, सबै रोपिएको फुलहरू हो। साथै यहाँ चाहिँ एक्सर्साइज गर्ने टुल्सहरू राखिएको छ। प्राय कोरियामा जताततै मान्छेको चहलपहल हुने ठाउँमा सबै ठाउँमा हुन्छ यो। यसमा चाहिँ आफ्नो लेभल अनुसारको, आफ्नो शरीर अनुसारको चाहिँ एक्सर्साइजहरू कुन आवश्यक पर्छ त्यो सबै गर्न सकिन्छ। आज नर्मल हुन त नेपालमा पनि अहिले बिस्तारै बिस्तारै सबै ठाउँमा भित्रिँदैछ, सहरी एरियामा बिस्तारै बिस्तारै होला, तर यहाँ चाहिँ जहाँ कहीँ पनि देख्न सकिन्छ। अहिले कोरिया चाहिँ एकदमै बिस्तारै बिस्तारै गर्मी हुँदै जाँदैछ। गर्मीको बेलामा चाहिँ सबैजना मान्छेहरू घरमा बस्दैनन्, सबैजना आएर यसरी बाहिर आएर होइन, ठ्याक्क खोलाको छेउछेउमा किनारमा आएर चाहिँ पुरै बस्नलाई, यहीँ खाने, यहीँ रमाइलो गर्ने, त्यस्तो खालको जब बिदाको समय हुन्छ त्यस्तो गर्ने गर्छन्।
जताततै देख्न सकिन्छ यसरी खोलाको छेउमा। अहिले भनेको 9, 9:30 हुँदैछ बिहानको। अब यहाँ एकछिन पछाडि लगभग 12-1 बजीतिर चाहिँ पुरै भरिन्छ यहाँ पानीमाथि बसेर टेन्ट बनाएर।